मनोविद गोपाल ढकाल हामीसँग हुनुहुन्छ। गोपाल सर, यहाँ स्वागत छ।
हजुर, धन्यवाद।
के छ खबर?
ठिक छ, लकडाउन छ होइन, सुरक्षित भएर बस्नु परेको छ, त्यस्तै त हो।
अब यो मान्छेहरूले लकडाउन चाहिँ निरन्तर रूपमा बढिरहेको छ, हुन त कोरोनासँग सम्बन्धित, र यसले मान्छेको जनजीवनमा पार्न सक्ने मानसिक असरहरू के कस्तो हुन्छ नियमित रूपमा यहाँसँग कुराकानी गरिरहेको छौँ। र अब चाहिँ जनता चाहिँ लकडाउनले पनि आजित हुँदै गरेको हो कि अब लकडाउनै तोड्नुपर्छ भनेर पनि मान्छेहरू निक्लिन थालेछन्, कतै झडप हुन थालेछ, कतै बहस हुन थालेछ, कहिले के हुन थालेछ, यो चाहिँ के भएको?
ओहो। पक्कै पनि लकडाउन पनि लामो समयसम्म भइसक्यो। आर्थिक रूपमा पनि धेरै मान्छेलाई असर गरिरहेको छ, प्रभाव पारिरहेको छ होइन। मान्छेले विकल्प खोजिरहेका छन्, विकल्प पाइरहेका छैनन्। हाम्रो जस्तो देशमा चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ रोजीरोटीको समस्या, आर्थिक समस्या बढी छ होइन। र यस्ता विपत्तिहरू पर्दाखेरि र यस्ता सङ्क्रमणहरू होइन, यस्तो असहज अवस्था लामो समय हुँदाखेरि यसले त मानसिक असर पक्कै पनि पार्छ होइन। मानसिक रूपमा पनि मान्छेमा एक किसिमको अझ अर्को डर त्रास भए चाहिँ बढ्यो कि आर्थिक रूपमा कसरी सुरक्षित हुने होला होइन, धेरै बेरोजगार भइसके होइन, जीवनलाई कसरी अगाडि बढाउने होला, ऋण कसरी तिर्ने, बालबालिका कसरी पढाउने भन्ने टेन्सनले चाहिँ धेरै मान्छेलाई चाहिँ सताएको छ। पछिल्लो समयमा मान्छेको बढी चिन्ता भनेको चाहिँ त्यतातिर गएको छ।
हजुर, अब यहाँ डर पनि दुईवटा डरको चाहिँ प्लस होला जस्तो छ होइन।
हो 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 हो।
एउटा कोरोना आइहाल्छ कि फैलिहाल्छ कि सङ्क्रमण भन्ने डर छ। अब यो रोगभन्दा पनि भोकको डर पनि मान्छेको लागि अब आर्थिक रूपमा के हुने हो, कसो हुने हो भन्ने खालको छ।
एकदमै एकदमै एकदमै।
यसले चाहिँ मान्छेको मनोविज्ञानमा कस्तो खालको प्रभाव पार्न सक्छ र के हुनसक्छ त यो विषयले चाहिँ?
पक्कै पनि त्यसले पार्ने जुन मनोवैज्ञानिक असर छ यो चाहिँ लामो समयसम्म जान्छ। यसले पारेको आर्थिक अवस्था होइन, जुन क्राइसिस छ यो मेन्टेन गर्नको लागि धेरै वर्ष लाग्छ होइन। के देखिन्छ भन्दा यस्ता विपत्तिहरू पर्दाखेरि मान्छेलाई रोगले भन्दा पनि भोकले चाहिँ, अभावले चाहिँ बढी आक्रान्त पारेका उदाहरणहरू प्रशस्त छन् होइन। त्यस्तै कारणले गर्दा मान्छे डिप्रेसनमा जाने, सुसाइड गर्ने, पछिल्लो समयमा आत्महत्याको दर पनि बढेर गएको छ
नेपालमा जति मान्छे कोरोनाले दिवङ्गत हुनुभयो त्योभन्दा कैयौँ सयौँ गुणा बढी मान्छेहरू यो पिरियडमा आत्महत्या गरेर बितिसक्नु भएको छ।
धेरै गुणा। एकदमै एकदमै पक्कै पनि, पक्कै पनि, एकदमै।
भलै त्यो विषय छायामा छ अहिले पनि, त्यो सबै यसमा कहीँ न कहीँ यसबाट उत्पन्न हुने भयले काम गरिरहेको छ अहिले यो आत्महत्याको दर बढ्नुको पछाडि।
ओहो। पक्कै पक्कै पनि के भनिन्छ भन्दा यस्तो विपत्तिहरू परिसकेपछि डिप्रेसन बढेर जान्छ, मानसिक समस्या बढेर जान्छ होइन। अनि त्यो कारणले गर्दा आत्महत्याको दर पनि तुलनात्मक रूपमा बढेर जान्छ है। यो पछिल्लो अध्ययनले पनि के देखाएको छ भन्दा अरू रोगको कारणले गर्दा मर्ने कम हुँदै कम भएको तुलनात्मक रूपमा, तर आत्महत्याको दर चाहिँ बढेर गएको, किनभने अहिले घर परिवारमा छन्, सपोर्ट पाउनु पर्ने हो होइन। त्यो आत्महत्या गर्ने जुन चान्स सम्भावना कम भएर जानुपर्ने हो, किनभने परिवारभित्रै छ नि त, बचाउने सम्भावना पनि हुनुपर्ने हो। तर त्यो हुँदाहुँदै पनि मान्छेले आत्महत्या गरेको देख्दाखेरि चाहिँ यसलाई चाहिँ रोक्न गाह्रो पर्दो रहेछ होइन, र यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। र डब्लुएचओले पनि के भनिसकेको छ भन्दा कोरोनाको मात्रै सङ्क्रमणलाई मात्रै ध्यान दिने होइन, मानसिक स्वास्थ्यमा पनि विशेष कार्यक्रमहरू ल्याउन जरुरी छ। यसले पछिसम्म पनि मान्छेलाई आक्रान्त बनाउँछ, यस्ता समस्याहरू बढेर जान्छन्।
जस्तो नि म गोपाल सर, एकातिर ल एकदम फैलिसक्यो, आज मात्र 100 जनालाई भेटियो, आज 200लाई भेटियो भन्ने एक खालको त्रासपूर्ण समाचार आइरहेछ। अर्कोतर्फ यो केही पनि होइन, डराउनु हुन्न है, मनोबल बढाउनुपर्छ भन्ने कुरा पनि आइरहेछ। अनि यसले मान्छेलाई केही कन्फ्युजन सिर्जना गरिरहेछ यस्ता चिजहरूले।
ओहो।
एकातिर भय देखाउने काम भइरहेछ, अर्कोतर्फ चाहिँ डट्नुपर्छ भन्ने कुरा आउँदाखेरि मान्छे के चिजले चाहिँ आत्महत्यातिर अग्रसर हुन्छ त?
अब के देखिन्छ भन्दा नि धेरै कुरा, एउटा लकडाउन पनि लामो समयसम्म हुनु, आर्थिक सङ्कट पनि बढ्दै जानु होइन, मान्छे आफूलाई असुरक्षित महसुस गरेको छ कि आर्थिक हिसाबले, अहिले कोरोनाको हिसाबले होइन कि आर्थिक हिसाबले दैनिक जीवनलाई कसरी सुचारू गर्ने होला भन्ने हिसाबले चाहिँ बढी मान्छे अहिले असुरक्षित छ कोरोनाले भन्दा पनि। त्यो कारणले गर्दा पनि अहिले लकडाउन खोलौँ अब होइन, मर्नुभन्दा बौलाउनु जाति भन्छ नि नेपाली उखान भन्ने जस्तै जे पर्छ पर्छ भनेर मान्छेहरू चाहिँ त्यसरी अब यही आक्रान्तको कारणले गर्दा यदि आर्थिक अवस्था राम्रो भएको भए, सरकारले राम्रो प्याकेजहरू ल्याइदिएको भए मान्छेलाई त्यति धेरै त्रास हुँदैन थियो होइन। तर अब त्यो पनि छैन, अब के गर्ने त, भोकले त मान्छे कोही पनि मर्दैन।
अनि मान्छेको मनमा अहिले विद्रोह जन्मिरहेछ होइन त।
एकदमै हो, यस्ता विपद, यस्ता समस्या लामो समय हुँदै गइसकेपछि तपाईँले भन्ने जस्तै स्वाभाविक रूपमा विद्रोह होइन बढेर जान्छ। मान्छेहरू आउँछन् सडकमा, किनभने त खानु पर्यो, भोको पेटले त घरमा बस्न सक्दैन मान्छेले होइन। त्यो कारणले गर्दा पनि समस्या बढेको छ। त्यही भएर राज्यले अब लकडाउन सँगसँगै कसरी सम्बोधन गर्ने त उनीहरूको दैनिक जीवनलाई, रोजीरोटीलाई भन्ने कुरामा ध्यान दिएन भने स्वाभाविक हो अब केही दिन पछाडि मान्छेहरू बाहिर निस्किन्छन्।
जस्तो नि पहिलो केस नेपालमा जतिखेर देखेको थियो त्यतिखेर यति धेरै सनसनी थियो होइन, मान्छेहरू सबै मान्छेहरू त्रसित थिए।
ओहो। ओहो।
त्यस पछाडि फेरि अर्को स्टेप मलाई लाग्छ जतिखेर उदयपुरमा एकैचोटि 10-11 जनामा देखियो त्यतिखेर मान्छेहरू फेरि त्यसै गरी भए।
र त्यस पछाडि चाहिँ डरको मात्रा बिस्तारै मान्छेमा पनि कम हुँदै गएको छ कि एउटा डेथ भइसके पछाडि पहिलो डेथमा मान्छेहरूमा फेरि त्यस्तै भएर फेरि नर्मलाइज भइरहेछ होइन।
कम हुँदै गयो। हो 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 पक्कै पनि।
भनेको अहिले चाहिँ दिनमा 100, 150, 200 देखिए पनि ए यतिजना थपिएछ भनेर हामीले जसरी सामान्यकरण गरिरहेछौँ, यसले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाइरहेछ मानसिक रूपमा कि के हो त?
हो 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 एकदमै के एकदमै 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 सही कुरा गर्नुभयो।
यसले हामीलाई कन्फिडेन्ट बढाइरहेको हो अहिले।
सुरुमा एकैचोटि लकडाउन भयो, के कसो मान्छे भयभीत भयो कि एक अपरचट घटना भयो नि त, सिचुएसन आयो, त्यो कारणले मान्छे भयभीत भए, एडजस्ट हुन सकिरहेका थिएनन् क्या त्यो परिवेशमा। एकैचोटि लकडाउनमा भयो, के कसो एकैचोटि त्रास बढेर गयो र समय बित्दै जाँदाखेरि मान्छे अभ्यस्त हुँदै गए कि बुझ्दै गए र नर्मल अवस्थामा फर्किँदै गए है। बिस्तारै मान्छेहरू मानसिक रूपमा पनि स्वीकार गरे कि त्यो सिचुएसनलाई पनि स्वीकार गरे, बुझ्दै पनि गए होइन, अभ्यस्त पनि भए। त्यो कारणले गर्दा पहिले दिन लकडाउनको सुरु सुरुमा त्यति त्रास थियो मान्छेमा, त्यतिखेर त मान्छेको हताहत पनि भएको थिएन, मृत्यु पनि भएको थिएन, एक दुईजनामा सङ्क्रमण देखिएको थियो। अहिले त दैनिक 150-200 जनालाई सङ्क्रमण देख्दा पनि मान्छेमा त्यति धेरै भय नहुनुको पछाडि चाहिँ मान्छेले के गरे, एडजस्ट हुँदै गए क्या, ढाल्दै गए आफूलाई। त्यो कारणले गर्दा पनि पछिल्लो समयमा भय चाहिँ कम भएको एक नम्बरमा। दोस्रो नम्बरमा त्यो भयभन्दा पनि अर्को भयले चाहिँ मान्छेलाई बढी सतायो कि, त्यो कारणले गर्दा पनि मान्छेहरू
भए पनि कुन भयलाई बढी प्राथमिकता राख्ने, कुन भयले चाहिँ मलाई सक्दैछ भन्ने कुरालाई बढी महत्त्व दिनको कारणले गर्दा कोरोनासँगको भय चाहिँ हाम्रो मनबाट बिस्तारै कम हुँदै गएर अर्को भयले जितिरहेछ।
हो एकदमै कम हुँदै गयो, कम हुँदै गयो, अर्को भयले बढी सतायो।
भय कम भएको होइन कि अर्को भय चाहिँ बढी भएको कारणले गर्दा यो अवस्था आउँदैछ होइन त।
अर्को चिन्ताले दैनिक जीवन सुचारू गर्न, दैनिक जीवन यापन गर्न गाह्रो भएको कारणले गर्दा चाहिँ मान्छे अब बिस्तारै बाहिर निस्किन खोजिरहेका छन्।
यस्तो विश्व स्वास्थ्य सङ्गठनको एउटा अध्ययनले के भन्छ भने यो कोरोनाको अन्त्य कसरी हुन्छ भन्ने विभिन्न खालका प्रेडिक्सनहरू भए। एउटा प्रेडिक्सन चाहिँ के आयो भने कोरोनाको अन्त्य त्यसरी हुन्छ कि मान्छेले यो त यस्तै रहेछ, अब योसँग मुकाबिला नगरिकन भएन भनेर आजित भएर मान्छेले जब कोरोनासँगै विद्रोह गर्छन् त्यस पछाडि यसको अन्त्य हुन्छ भन्ने भविष्यवाणी पनि गरेको छ।
एकदमै।
एक खालको एउटा प्रेडिक्सन त्यो गरेको छ। कति त्यतातर्फ अहिले जाँदैछ विश्व,
त्यो पनि हुनसक्छ। पहिले पहिले हो पहिले पहिले HIV AIDS आउनु देखा पर्दा जति भयभीत थिए मान्छेहरू, पछिल्लो समयमा बुझ्दै गइसकेपछि त्यो रोगलाई हेर्ने दृष्टिकोण, मान्छेको बुझाइ पनि के भयो, परिवर्तन हुँदै गयो नि।
एउटा मात्रै एङ्गल कि त्यो चाहिँ।
यसरी सुरक्षित रहनुपर्ने रहेछ भन्ने कुरा मान्छेले बुझ्दै गए होइन। अब त्यो HIV AIDS जस्तै अरू रोग जस्तै यो पछिसम्म पनि जान सक्छ भन्ने कुरा पनि आइरहेछ। अब कति दिनसम्म चाहिँ मान्छे चाहिँ बस्ने त भित्र होइन, यो त यसको त कुनै दायरा छैन, यो त वर्षौँ जान सक्छ भन्ने हिसाबले पनि मान्छे चाहिँ बिस्तारै
सो सरकारले अहिले जेठ 32 गतेसम्मको लागि लकडाउनको समय अवधि थप्यो। अझ पहिला पहिला त ट्याक्कै अघिल्लो दिन मन्त्री परिषद बैठक बसेर थप्थ्यो भने अहिले चाहिँ 2-3 दिन अगाडि नै थपिदिएको छ।
अह अह
र यससँगै अर्को विषय चाहिँ सेना परिचालनको निर्णय पनि सरकारले गरेको छ। तर पनि मान्छेहरू चाहिँ त्यो तोड्नुपर्छ, अब यसरी हुन्न भन्ने बहस चाहिँ सबैभन्दा बढी भइरहेछ।
ओहो
स्वाभाविक छ आर्थिक रूपमा त्यसले पारेका कुराहरू रोगभन्दा भोकका डरले मान्छेले त्यो गर्यो होला, एउटा पाटो छ। तर हामीले बिर्सिन नहुने पाटो चाहिँ कतै स्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर गयो भने अहिले हामीले तत्काल त्यो खालको रिएक्सन गर्दा भोलि असामान्य अवस्थामा आउन सक्छ कि भनेर सचेत हुनुपर्ने बेला हो कि नि यो?
एकदमै एकदमै राज्यले लकडाउनलाई एकदमै स्ट्रिक्ट बनाउनको लागि होइन, सेना पनि परिचालन गर्नु होइन, अनि जनताको आवश्यकता समस्याहरू बढ्दै जानु, त्यो कारणले गर्दा पछि गएर जनता र राज्यप्रतिको द्वन्द्व पनि बढेर जान सक्छ। यो चाहिँ दबाउने विषय होइन कि दबाएर जबरजस्ती गरेर यो अरू जस्तो आन्दोलन होइन, यो राजनीतिक आन्दोलन होइन। सेना परिचालन गर्ने, प्रहरी परिचालन गर्ने, जबरजस्ती गर्न खोज्यो भने यसले अर्को किसिमको विद्रोह, अर्को किसिमको समस्याहरू निम्त्याउँछ। कतिपय अवस्थामा के पनि देखेको छ भन्दा कोही सङ्क्रमितलाई लिन पुलिस जान्छ अनि मान्छेले के बुझ्छ भन्दा म त अपराधी पो रहेछु, मलाई त जबरजस्ती पक्रेर लग्यो भन्ने हिसाबले पनि मान्छेले के गरिरहेका छन्, बुझिरहेका छन् है। र न्युजमा पनि के आउँछ भन्दा फलानु सङ्क्रमितलाई प्रहरीले पक्रेर लग्यो, पक्रियो के अपराधीलाई लगे जस्तो पक्रेर लग्यो, नियन्त्रणमा लियो।
नियन्त्रणमा लियो। यस्तो अर्को कुरा चाहिँ जसरी उहाँहरूका ठिक छ एउटा कुराले त्यो व्यक्तिगत हुलियाहरू गोप्य राख्ने त्यो चिजले पनि यो त यस्तै रोग रहेछ कि क्या हो यो भन्नै नहुने, लुकाउनु पर्ने, त्यो लागेका मान्छेहरूप्रति सामाजिक दृष्टिकोण पनि त्यसले गर्दा पनि केही मनोविज्ञानमा असर गरिरहेछ।
हो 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 एकदमै हो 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 पक्कै पनि तपाईँको के देखिन्छ भन्दाखेरि सामाजिक विभेद बढेर गएको छ। त्यो समस्यामा सङ्क्रमितलाई हेर्ने दृष्टिकोण पनि के छ, नकारात्मक छ होइन। एक किसिमको दूर दूर छिछि, यो भनेको चाहिँ एक स्टिग्मा भन्छौँ कि हामी रोगप्रतिलाई
त्यो नामै मान्छेको नामै सङ्क्रमित भनिसके पछाडि यो त अर्कै प्राणी हो जस्तो, जसरी हामीले सामाजिक विभेदहरू अथवा व्यवहारहरू त्यो ढङ्गले गर्दाखेरि त्यसले समस्या ल्याइरहेको छ होइन।
सङ्क्रमित हो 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 एकदमै हो, त्यसरी पनि भइरहेको। अनि त्यही कारणले गर्दा पनि मान्छेहरू क्वारेन्टाइनबाट भागिदिने होइन, आइसोलेसनबाट हस्पिटलबाटै झ्याल फोरेर फ्याँकिदिने, भाग्ने, यी यस्तो गर्नुको पछाडिको कारण के हो भन्दाखेरि मान्छेलाई बुझाउन सकिएन कि उसलाई अपराधी जस्तो अथवा समाजले हेर्ने दृष्टिकोण नकारात्मक हुँदा नै त्यस्ता व्यवहारहरू देखा परेका हुन्।
त्यही भएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ मनोपरामर्श सेवा उपलब्ध दिने, उनीहरूलाई बुझाउने, सम्झाउने, मानसिक रूपमा सबैभन्दा पहिले प्रिपेयर बनाउनु पऱ्यो उनीहरूलाई त्यहाँ बस्नको लागि, होइन? त्यो कुरा नहुँदाखेरि नै यस्ता खालका समस्याहरू आइपर्छ कि।
अब तपाईँको व्यक्तिगत मतमा चाहिँ अहिले दुई खालका बहस त चलिरहेको छ। अब यो लकडाउनलाई निरन्तरता दिने भन्ने सरकारी पक्ष छ, अरू पक्ष चाहिँ होइन कुनै न कुनै रूपमा खुल्ला गर्नुपर्छ या लकडाउनै हटाएर अब सामान्य जनजीवन सुरु गर्नुपर्छ भन्ने विषयमा नै टकराव र बहस भइरहेको छ।
हो हो हो।
सोलुसन के हो त, कसरी अगाडि बढ्नुपर्छ अब?
पक्कै पनि राज्यको कर्तव्य भनेकै के हो भन्दा जनताको जनजीवनलाई सामान्य बनाइराख्ने, आधारभूत आवश्यकता गाँस बास कपास हुन्छ, त्यसको परिपूर्ति राज्यले गर्नु पर्यो। सबैभन्दा पहिले ध्यान त्यसमा जानु पर्यो, होइन? पहिलो आवश्यकता मान्छेले चाहेको कुरा नै त्यही हो। अब त्यो पनि पुरा गर्दैन, लकडाउन मात्रै गरेर राख्छ भने त्यसको सोलुसन त त्यो पनि भएन। त्यसले त अन्त त विद्रोह नै निम्त्याउँछ, समस्या नै निम्त्याउँछ, दुर्घटना नै निम्त्याउँछ। भोलि मान्छेले मान्दिँदैन, जनताले नमानेपछि, जनताले स्वीकार नगरेपछि राज्यले प्रहरी लगाएर पनि त्यसलाई कन्ट्रोल गर्न सक्दैन। यो कर्फ्यू होइन, होइन? यो चाहिँ अरू आन्दोलन होइन, यो राजनीतिक इस्यु होइन। त्यो भएको कारणले गर्दा सबैभन्दा पहिले राज्यले चाहिँ प्याकेजका कार्यक्रमहरू ल्याउनु पर्यो, सम्बोधन गर्नु पर्यो जनताका आवश्यकताहरूलाई। त्यो पुरा गर्न नसक्दैन भने, होइन, समस्याहरू चाहिँ आउँछ।
होइन, मैले भनेको सङ्क्रमण फैलिन सक्ने जोखिम त अहिले पनि छ नि त होइन। डब्लुएचओले भनेको छ नेपाल भर्खर प्रारम्भिक चरणमा प्रवेश गर्यो, त्यो चिजलाई त हामीले स्वीकार गर्नु पर्यो होइन।
हो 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 हो
भनेको भोलि त अझै पनि यहाँ भयावह बढ्न सक्ने अवस्था त एकातिर छँदैछ, भलै आर्थिक रूपमा पर्ने सङ्कटहरू, भोकले मर्ने सङ्कटहरू एकातिर छँदैछ, तर यदि त्यसका नाममा हामीले लुज गऱ्यौँ भने भोलि त त्योभन्दा ठुलो भयावह आउन सक्छ जुन हाम्रो नियन्त्रणभन्दा बाहिर जान सक्छ नि त।
बढ्न एकदमै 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 एकदमै।
त्यतातिर ध्यान दिने कि नदिने? अहिले त मान्छेले यस्तो खालको एउटा भोइस क्रिएट गरिरहेछन् कि लकडाउन तोड्नै पर्छ, अगाडि बढ्नै पर्छ भन्ने, कतै यो जनमत बढ्दै जाँदाखेरि हामी दुर्घटनामा पर्दैछौँ कि छैनौँ भन्नेतिर त सचेत हुनु पऱ्यो नि।
ओहो, गयो भने एकदमै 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 एकदमै, किनभने तपाईँले भने जस्तै विश्वको घटनाक्रमलाई हेर्ने हो भने त्यही देखिन्छ। इटलीमा त्यही भयो कि मान्छेले सामान्य रूपमा लिए, लकडाउनलाई पालना गरेनन्, त्यस पछाडि एकाएक समस्या चाहिँ सङ्क्रमण चाहिँ बढेर गयो। इन्डियामा पनि लुज हुँदै गयो, होइन, लकडाउन, त्यस पछाडि एकाएक त्यहाँ चाहिँ के भयो, सङ्क्रमण बढेर गयो। जहाँ पनि त्यही देखिन्छ। तपाईँको अमेरिकामा हेर्नुहोस्, त्यहाँ त्यति धेरै सङ्क्रमित हुनु, मृत्यु हुनुको कारण पनि त्यहाँ लकडाउनलाई पालना गरिएन। चाइनामा किन जोखिम कम भयो? त्यहाँ एकदमै स्ट्रिक्टली लकडाउनलाई पालना गरियो। त्यही भएर यो सङ्क्रमणबाट जोगिने भनेको त सोसियल डिस्टेन्स अथवा फिजिकल डिस्टेन्स मेन्टेन नै गर्नु हो एक नम्बरमा, होइन? त्यो गर्न नसक्दाखेरि त्यसले भयावह स्थिति सिर्जना गर्छ।
जस्तो मैले देखेको एउटा पाटो चाहिँ भोकको डरले जो एकदमै धेरै आर्थिक समस्यामा हुनुहुन्छ त्यो मान्छेहरूले चाहिँ अब लकडाउन खोल्नुपर्छ, आर्थिक रूपमा सुचारू गर्नुपर्छ भन्ने एउटा पाटो होला।
ओहो
अर्को मनोविज्ञान त खोइ त हामीलाई केही भएकै त छैन, 2 महिनादेखि आइरहेको कोही मरे पनि छैन, कसैलाई लागेको पनि छैन, यस्तै रहेछ, अब हिँड्नुपर्छ भन्ने मनोविज्ञानले यदि हामी लकडाउन खोल्नेतिर गयौँ भने त स्थिति भयावह हुनसक्छ नि।
ओहो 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 ओहो, एकदमै तपाईँले भने जस्तै लकडाउन किन गर्नु पर्यो र खासै हताहत पनि भएको छैन, केही नै भएको छैन भन्ने मान्छेले त्यसरी लिए।
नेपालमा कुन मनोविज्ञानले बढी काम गरिरहेछ भन्नुहोस् त? केही त भएको छैन भन्ने भयो नि मान्छेलाई।
यदि लकडाउन नभएको भए त भयावह स्थिति आउँथ्यो नि त भन्ने कुरा पनि त बुझ्नु पऱ्यो नि। यहाँ जोखिम कम हुनुको पछाडिको कारण हामीले लकडाउनलाई पालना गऱ्यौँ, त्यही कारणले गर्दा चाहिँ यस्तो स्थिति आउनु आएन। तर यति हुँदाहुँदै पनि स्थिति चाहिँ के हुँदैछ, बढ्दै गएको छ। लकडाउन हुँदाहुँदै पनि समस्या बढ्दै गएको छ। त्यही भएर अझै चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो, सुरक्षाको उपायहरू अपनाउनु पऱ्यो भन्ने कुरा त बुझ्नु पऱ्यो कि। र नेपालीहरू के भनिन्छ भन्दा नपरिकन चेतिँदैन भन्छ नि, नपरेर नचेतेको पनि हुनसक्छ कि। जब भोलि भयावह स्थिति आउँछ त्यस पछाडि त सोच्ने समय पनि हुँदैन हामीलाई, सरी पनि भन्ने एउटा चाहिँ गल्तीले सबै कुरा चाहिँ के हुन्छ, भयावह स्थिति सिर्जना गरिरहेको हुन्छ।
त्यतिखेर त सरी भन्ने एक्सक्युज त दिँदैन नि त कोरोनाले त।
त्यही भएर हामीले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि रोग जस्तो कुरा, सङ्क्रमण जस्तो कुरा हाम्रो हातमा छैन, राज्यको पनि बसमा छैन। त्यो भएको कारणले गर्दा यसलाई चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्छ, त्यो नै बुद्धिमानी हो भन्ने कुरा चाहिँ हामीले एकदम बुझ्नु जरुरी छ कि। भएन, केही पनि भएको छैन, मलाई सङ्क्रमण भएको छैन, यत्रो दिन बस्यो, केही पनि भएन जुन भनेर त्यसरी हेरिरहेको थियौँ नि, लकडाउन पालना गरेको कारणले गर्दा नै नभएको। यदि नपालना नगर्ने या चाहिँ आगमनलाई चाहिँ सुचारू गर्ने भने त अहिले बोर्डरमा जति समस्या बढेको छ नि त्यसको कारण त त्यही हो नि। अहिले जति तीव्र रूपमा सङ्क्रमण बढ्यो, यो हुनुको पछाडिको कारण त स्पष्ट छ कि इन्डियाबाट हाम्रा दाजुभाइहरू धेरै छिरे नेपाल, त्यो कारण पछाडि मात्रै यो सङ्क्रमण बढेर गयो।
जस्तो अहिले पनि अब ठुलो सङ्ख्यामा जो विदेशमा रहेका नेपालीहरू सरकारले उद्धार गर्ने मोडालिटी तयार पार्दैछ होइन, दिनौँ हजारौँ मान्छेहरू अब यहाँ आउँदैछन्, उनीहरूको व्यवस्थापनको पाटो एउटा छ।
हो हो हो
अब यतातिर चाहिँ लकडाउनै तोड्नुपर्छ भनेर मान्छेहरू निक्लिरहेका छन्। यसको चाहिँ एकदम उचित समाधानका लागि के चाहिँ गर्न सकेला?
हो
जो चाहिँ साँच्चीकै भोकैले मर्ने अवस्था छ भने पनि कतै राज्य त्यहाँ चुकेर पो यो आवाजहरू उठिरहेछ कि, अथवा कोही मान्छेले केही त्यस्तो तत्त्व पनि हुनसक्छ नि यहाँनिर चाहिँ अशान्ति भड्काइदिएर खेल्न सक्ने, यसलाई त फेरि बहुआयामिक रूपमा विश्लेषण गर्नुपर्ने हुनसक्छ।
एकदमै हो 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 एकदमै एकदमै एकदमै
ट्याक्कै निचोडमा जाँदाखेरि के गर्यो भने चाहिँ यो सर्प पनि मर्ने लट्ठी पनि नभाँच्ने भन्छौँ नि, त्यसलाई व्यवस्थापन गर्नलाई के गर्न सकिन्छ त?
ओहो यो सङ्क्रमणको दर न्यून नहुन्जेलसम्म होइन, हामी सुरक्षित छौँ अब नभनुन्जेलसम्म लकडाउनलाई पालना गर्नुपर्छ। त्यसको मोडालिटी फरक हुन सक्ला है। एक नम्बर मोडालिटी चेन्ज गर्न सकिन्छ, सोसियल डिस्टेन्स मेन्टेन गर्नै पर्छ एक नम्बरमा है।
लकडाउन यथावत राख्नुपर्छ, स्वरूप परिवर्तन हुनसक्छ।
दोस्रो नम्बरमा राज्यले जुन आफूलाई असुरक्षित महसुस गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई सम्बोधन गर्नुपर्छ। मैले भने एउटा रोगले गर्दा मान्छे असुरक्षित महसुस गरिरहेको छ, त्योभन्दा धेरै कुरा गुणा चाहिँ भविष्यलाई लिएर असुरक्षित महसुस गरिरहेको छ है। सम्बोधन गर्नु पर्यो, भविष्य सुन्दर छ, सुरक्षित छ भन्ने कुराको चाहिँ प्रत्याभूति राज्यले गर्न सक्नु पर्यो दोस्रो नम्बरमा है। तेस्रो नम्बरमा तपाईँले भने जस्तै एक किसिमको विद्रोह, एक किसिमको राजनीतिक खेल पनि हुनसक्छ, चाहे त्यो कोरोनाको नाममा होस्, आइरहेको छ नि, अमेरिकाले WHO खेल भनिरहेको छ, अरूले WHO चाहिँ एउटा पैसा कमाउने एउटा मेलो भन्ने पनि भइरहेको छ। धेरै कुराले मान्छेले टिक्का टिप्पणी गरिरहेका छन्। तर जे भए पनि यो सङ्क्रमणले मान्छेको मृत्यु भइरहेको छ, समस्या बढिरहेको छ होइन। यो कुरालाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ के गर्नु पर्यो, सुरक्षाको उपायहरू अपनाउनु पर्यो है। त्यसमा राज्यलाई जनताले पनि के गर्नुपर्छ, साथ दिनुपर्छ होइन। यो चाहिँ सत्ता परिवर्तन गर्ने खेल पनि होइन, यो आफू बाँच्ने खेल अवस्था हो नि त। त्यो भएर यसलाई चाहिँ राजनीतिक इस्यु पनि बनाउनु भएन। कतिले होला राज्यले चाहिँ यो सङ्क्रमणलाई रोक्न सकेन, केही व्यवस्था गर्न सकेन, सरकार नै असफल भयो, सरकारै फेर्नुपर्छ भन्ने हिसाबले पनि राजनीति हुनसक्छ। दोस्रो नम्बरमा अहिलेको जुन अवस्था छ, सिमानाको विवाद, नयाँ नक्सा फेर्ने कुराहरू, तपाईँको इन्डिया चाइनाको द्वन्द्व, यी यावत कुराले गर्दा अथवा तपाईँको जातीयताको मुद्दा जुन मृत्यु भयो नि पश्चिममा, यी यावत कुराले गर्दा पनि के हुनसक्छ भन्दा राज्यप्रतिको मान्छेको आक्रोश जोडिन सक्छ कि होइन। यी हिसाबले पनि अरू अरू इस्युहरू बढ्न सक्छन् र विदेशी शक्तिहरूले पनि के गर्न सक्छ भन्दाखेरि यहाँ त मान्छेहरू एकदमै अहिले तातेको अवस्था छन्, भोक होइन, भोक अरू अरू कुरा आवश्यकता अभावले चाहिँ मान्छेहरू एकदमै रुष्ट भइरहेको बेलामा ती जनताहरूलाई भड्काएर, यसैको नाममा भड्काएर अर्को राजनीतिक खेल पनि हुन सक्छ कि।
अरू न्युहरू पनि यसमा एड हुन सक्छन्। ती सबै कुरामा चनाखो रहनु पर्यो, कोरोना पनि नियन्त्रण गर्नु पर्यो, मान्छे भोकले पनि मर्नु भएन।
चनाखो रहनु पर्यो, गर्नु पर्यो, भोक्नुमा भएन।
यही हो नि त हाम्रो निष्कर्ष।
अनि भविष्यप्रति के हुनु पर्यो, मान्छे आशावादी हुनु पर्यो र भविष्यप्रति आशावादी भएन भने मान्छे निराश हुन्छ, कुण्ठित हुन्छ, डिप्रेसनमा जान सक्छ, अप्रिय घटनाहरू पनि घट्न सक्छन्। त्यही भएर अहिले चाहिँ हामी धेरै कुराबाट चाहिँ के छौँ, अहिले कोरोनाबाट हामी त्रसित छौँ, तनावमा छौँ, भविष्यलाई लिएर पनि के छौँ, हामी तनावमा छौँ। अर्को हाम्रो राष्ट्रियतालाई लिएर पनि के छौँ, चिन्तित छौँ, चिन्ता हो नि, तनाव बढ्या हो नि त सिमानाको मुद्दाले लिएर। अर्को पश्चिममा घटेको दुःखद घटना, त्यसले लिएर पनि हामी के छौँ, दुखित छौँ। अरू अरू घटनाहरू थपिँदै जाला होइन। भोलि चाहिँ तपाईँको जनता सडकमा उत्रिए होइन, त्यहाँ चाहिँ द्वन्द्व भयो, राज्य त जनताप्रति अवस्था नियन्त्रणमा आएन भने त्यसले पनि अर्को के गर्न सक्छ, समस्याहरू ल्याउन सक्छ। त्यही भएर धेरै हिसाबले चाहिँ हामी अहिले जोखिमको अवस्थामै छौँ र संयमित भएर यी सारा समस्याहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, सामना गर्नुपर्छ र मानसिक रूपमा पनि जस्तासुकै विपत्ति आए पनि त्यसलाई सामना गर्ने मानसिक रूपमा चाहिँ हामी तयार हुनुपर्छ, तयार भएर बस्नुपर्छ।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।